दिवसमा त्यसको आफ्नो महत्त्व छ र यो अन्तर्राष्ट्रिय आदिवासी दिवसको आफ्नै महत्त्व छ। र यसमा सिद्धलेक गाउँपालिकाले यो पहिलो कार्यक्रम आयोजना गरेको छ। सायद आज जनै पूर्णिमाको दिन घरमै क्वाटी खाएर बसिराखेको भए म भ्याइनँ भन्दा पनि मलाई हुन्थ्यो होला। मलाई त्यो लागेन। यो पहिलो कार्यक्रम म त्यहाँ पुग्नुपर्छ भन्ने मलाई लाग्यो र म बसिरहेर सुनिरहेर पुरै बस्ने पनि, किनभने कार्यक्रम कहिले कहिले त अब अलि धेरै कार्यक्रमहरू हुँदा त्यसै सकिँदैन र सकेसम्म कार्यक्रममा बसिराख्ने त इन्ट्रेस्ट मेरो हुन्छ। र आज अरू समय अन्त समय नदिएर पनि मैले चाहिँ यसको बारेमा अलिकति बुझ्न अथवा पुरै हाम्रो प्रमुख अतिथिज्यूको के कुरा सुन्छु भनेर म बसिराखेको छु। र यो हामी सिद्धलेकको अहिले कुरा गरिराखेका छौँ, सिद्धलेकभित्रका आदिवासीका जनजातिका कुराहरू गरिराखेका छौँ। सिद्धलेक एउटा उर्वर भूमिका हामी विभिन्न जातिका फुलहरू हौँ र यी फुलहरूमा एउटा फुल बढ्दा अर्को फुल मर्दा, एउटा फुल घट्दा अर्को फुल बढ्दा हामीले खुसी हुन भन्दा पनि सबै फुलहरू सँगै फुलौँ, सबै फुलहरूको आफ्नो आफ्नै महत्त्व छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने होला कहिले कसैको बाउले त होला, कहिले कसैको बाउले त होला, त्यो मात्रै ठुलो कुरो होइन। हामी निरन्तर जति रहन्छौँ यो सिद्धलेकमा रहिरहँदाखेरि हामी सबै एक हौँ भन्ने भावना पहिलो चाहिँ त्यो हुनुपर्ने हुन्छ। अनि त्यसभित्र फेरि आफ्ना विविधता छ, आफ्ना संस्कार छ र हामीले हिजो यही संस्कारहरू हाम्रा पिता पुर्खाले चलाइरहेका र हामीलाई दिइरहनुभएका निर्देशन, हामीलाई सिकाइरहनुभएका अनुशासन हामी सबै जातिहरूले भुल्दै भुल्दै आएका छौँ। र यो ठिक छैन, पिता पुर्खाले गरेका कुराहरू ठिक छैन पनि भन्दै हामी आइराखेका छौँ। कता कता आज फेरि हामी त्यतैतिर पछ्याइराखेका छौँ, किनभने त्यो आवश्यक रहेछ। उहाँहरूले पनि त्यो आवश्यकता महसुस गरेर अगाडि बढाइराख्नु भएको रहेछ। अहिले हामीले त्यता नै हामी ढल्किन किन परिराखेको छ भन्दा त्यो हाम्रो लागि महत्त्वपूर्ण रहेछ र उहाँहरूले हामीलाई त्यही सिकाउनु भएको रहेछ। बरु बिचमा हामीले भुल्दै आएका रहेछौँ भने हामी सबैलाई महसुस भएको छ। र कतिपय हिजो हामीले गर्दै आएका, भन्दै आएका र सिकेका पनि कुनै कुनै समयमा त्यो समय सापेक्ष नभएकोलाई हामीले केही परिवर्तन गरेर आफ्नो संस्कारहरूलाई अगाडि बढ्ने हाम्रो चाहिँ आफ्नो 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 संस्कार हुँदो रहेछ, आफ्नो आफ्नो संस्कृति छ। र पनि अहिले सिद्धलेक सरकारमा रहिरहँदाखेरि,
बाहिर बोल्न कि एकचोटि भित्र बोल्न।
सिद्धलेक सरकारमा रहिरहँदाखेरि भनिसक्नु भएको छ, 18 महिना भनिराख्नु भएको छ। हामीलाई सुरुमा यहाँ स्वागत गरेर मलाई घलेकी लगाइदिनु भएको हाम्रो शङ्कर दाईले मैले भुलेको छैन, मसँग त्यो अझै छ होला। उहाँले भने जति सिद्धलेक सरकारले बजेट विनियोजन गर्न सकेको छैन होला, तर केही केही बजेट, थोरै बजेट भने पनि विनियोजन गरेर केही केही कामहरू भइराखेका हाम्रा अगाडिका वडाध्यक्षज्यूहरू, अगाडि बोल्ने साथीहरूले बोल्नु भएको छ। र सुरुमा साँच्चै भन्यो भने यो जनजातिलाई बजेट छुट्याउनुपर्छ भनेर सुरुमा बस्दाखेरि चाहिँ हामीले यहाँ बजेट यहीँ बनेको थियो। यहीँ बनेको हुँदाखेरि आफू पनि त्यहाँ संलग्न भएको हुँदाखेरि त्यो प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्मा अर्यालज्यूले जनजातिको भाषा संरक्षण, विशेष गरेर अझ उहाँ चाहिँ यो गुरुङहरूको भाषा आउँदो रहेछ उहाँलाई, र यो गुरुङ भाषा संरक्षण भनेर बजेट विनियोजन गर्ने त भनेर उहाँले ल्याउनु भएको थियो र बजेट विनियोजन पनि भएको थियो। त्यो मगर पुरेत, त्यसको चाहिँ मगर पुरेत पढाइयो गुरुङ भाषा संरक्षण अथवा त्यसपट्टि गइएन। मगर पुरेत चाहिँ यो 3 नम्बर वार्डमा 22-24 जना मगर पुरेतहरू उत्पादन हुनुभयो। त्यस्तै गरी अब अन्य कार्यक्रमहरू बजेटहरू विनियोजन थोरै थोरै भएको छ। सबै क्षेत्र हेर्दाखेरि चाहिँ अब आफू पनि संलग्न भएर सँगै बजेट बनाउँदाखेरिको कुरा चाहिँ त्यो हुन्छ। अब कतिपयमा संलग्न हुन्छ हुँदैन भन्ने कुराहरू पनि अगाडि साथीहरूले भनिसक्नु भएको छ। यो यहाँ बोलिराख्नुभन्दा पनि विनियोजन यो वर्ष पनि केही बजेट विनियोजन गर्नुपर्छ। अब हाम्रो बुक बनिसकेको छैन। यो वर्ष शङ्कर दाईले फेरि पनि यो समितिले, दाई आउनु भएन, दाईको नाम मैले बढी लिइरहेको छु, यो समितिले एउटा प्रपोजल पनि ल्याउनु भएको छ। प्रत्येक वर्ष आउनुहुन्छ, आफ्नो प्रपोजलहरू, आफ्नो भनाइहरू राखिराख्नु भएको छ। केही बजेटहरू, थोरै थोरै बजेटहरू विनियोजन भएको, कुनै वर्ष काम भएको, कुनै वर्ष नभएको, र यो वर्ष पनि केही बजेट विनियोजन पक्कै पनि गर्नुपर्छ र रातो किताबमा आउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। किनभने यो अन्त जाने बजेट होइन, यहीँ सिद्धलेकका जनताहरूले पाउने सेवा हो, यहीँ पाउने सुविधा हो, यहीँ हुने संस्कार हो, यहीँ हुने संस्कृति हो र यहीँ हाम्रो जगेर्ना हुने हुँदाखेरि बजेट यसमा छुट्याउने यसमा नछुट्याउने भन्दा पनि जति सकिन्छ त्यति बजेट चाहिँ सरकारको तर्फबाट, हाम्रो तर्फबाट छुट्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। पक्कै पनि त्यो म त्यसमा पहल गर्छु। हाम्रो सबै साथीहरूले पहल गर्नुभएको छ। त्यो रेड बुक नआइकन चाहिँ फेरि हामीले त्यसमा हेर्दाखेरि कति पाउँछौँ, त्यो चाहिँ गर्नु हामीले छुट्याउनुपर्छ भन्ने चाहिँ म यसमा यहाँहरूको अगाडि यो प्रतिबद्धता गर्दछु। र अर्को भनेको हामीले आज अलिकति थोरै भयौँ भनिराख्नु भएको छ। यसमा चाहिँ अहिले यस्तै छ, यो दिवसीय कार्यक्रमहरू अथवा यो कार्यक्रम यस्तो भन्यो भने अलिक कमै हुने, जुनसुकैमा पनि नारी दिवस भए पनि अर्को भए पनि अर्को भए पनि अलिकति सोचे जति नहुने। यो त पहिलो हो यो दिवसीय कार्यक्रम र यसलाई निरन्तरता हो। त्यसले गर्दाखेरि यो थोरै भयो भन्दा भन्दा पनि अब हामीले निरन्तर अर्को वर्ष अर्को वर्ष मनाइरहँदाखेरि यसले जागरण पनि ल्याउँछ र हामी सबैले सबैको महत्त्व र भावना बुझ्न सक्यौँ भने हाम्रो उपस्थिति पनि बढ्छ। र कसैले कसैलाई हाम्रै आवाजहरू जस्तो महिलाहरूको, जनजातिहरूको, विभिन्न हिजो पछाडि पारिएका, मूलधारमा नआएका, सीमान्तकृत, जसको आवाजलाई उठाउनलाई सहयोग गर्ने अन्य जाति पनि हुन सक्छ, त्यो पनि हाम्रो सम्पत्ति र हाम्रो उहाँहरू पनि हाम्रो सल्लाहकार हुन् भन्न चाहिँ हामीले भुल्नु हुँदैन। जस्तो महिलाहरूकै पक्षमा भयो भने महिलावादी बनेर बोल्ने पुरुषहरू पनि हुनुहुन्छ, जनजातिको विषयमा उठाउने अरू जाति पनि हुनुहुन्छ होला। यो चाहिँ हामीले त्यो भुल्न चाहिँ हुँदैन। र अरू जातिका संरक्षण गर्न, एक जातिको संरक्षण गर्न अर्को जाति लागेनौँ भने हामी फेरि के हुँदै जान्छौँ त, हामीमा इगो बढ्ने र हामी अगाडि बढ्न भन्दा पनि सबैलाई पछि हटाउन थालेपछि अनि पछि नै हट्दै जाने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि हामी सबैले नै सबैको महत्त्व, सबैको आवश्यकता र अहिले सरकारमा रहिरहँदा मात्रै म नभएर सिद्धलेकको लागि सधैँको लागि हिजो पनि थिएँ, भोलि पनि छु र यहाँहरूकै साथमा हुनेछु भन्दै यहाँहरू सबैलाई म यो विश्व आदिवासी दिवसको अवसरमा र आज जनैपुनिया पनि, त्यस्तै गरी आज भूक्षय संरक्षण दिवस पनि हो। विभिन्न दिवसहरू, विभिन्न हाम्रा संस्कार संस्कृतिहरू एउटै दिनमा जोडिएका छन्। यो सबैको तर्फबाट शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन्छु। र टाढाबाट हाम्रो प्रमुख अतिथिज्यू यो सिद्धलेक गाउँपालिका के रहेछ, कस्तो रहेछ, त्यहाँको सरकार के रहेछ, सबैलाई निमन्त्रणा गरे होला, के भन्नुहुन्छ भनेर आउनुभएको छ। अब हामीले अहिले यही भनेका छौँ, यहाँ बस्दै जाँदाखेरि भोलि भोलि।